यो रक्तमै छ, यहाँ फुटाइदिएको छ। अनि यो खुनै खुन छ यो सबै। यो पोतेले यस्तो गरेको छ, तर यी दोषीलाई कारवाही गरिदिनुहोस्। त्यसको पेटमा भएको बच्चा पनि मार्दे। भन्दा अगाडि गाडीबाट झार्दैखेरि नै मृत्यु भइसकेको छ। छोरीको एकदम दुःखले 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 मार्दे, दुःखले मारे। पानी पनि खान पाइनँ, खाना पनि खान पाइनँ। मारेछन्, मारेपछि सल त्यतै हुँदी नानीको सल झिकेछन्, झिकेर यस्तोमा घाँटीमा लाएछन्। अनि लु झुन्डिएर मरी है भनेर अनि झुन्डिने बाना पारेर यो मार्नेलाई चाहिँ, मेरा छोरी मार्नेलाई, मेरा छोरीको नानी मार्नेलाई कडाभन्दा कडा सजाय छोरीको यो।
हिजै एउटा कारुणिक दृश्य घटेको छ। 28-30 वर्षीय युवतीमाथि सोही ठाउँ बसोबास गर्ने, अस्थायी रूपमा बसोबास गर्ने 5जना भन्दा बढी स्थानीय महिलाहरूको समूहले साङ्घातिक रूपमा राति आक्रमण गरेर उनको निधन भएको छ। गङ्गा सार्की नाम गरेकी अर्जुनधाराकी स्थानीय युवतीमाथि गरेको आक्रमणले उनको मात्र ज्यान गएको छैन दर्शकवृन्द, उनको पेटमा भएको 3 महिनाको सन्तानको पनि अकालमै ज्यान गएको छ। एउटा कारुणिक दृश्य हामी तपाईँहरूलाई यहाँबाट देखाइरहेका छौँ। यति बेला उनको परिवार, उनको माइती परिवार, साथै उनका सम्पूर्ण परिवारहरू चिन्तित हुनुहुन्छ, न्याय खोजिरहनु भएको छ। स्थानीय अस्थायी रूपमा बसोबास गर्दै आएका 5जना भन्दा बढीका महिलाका समूहले रातको समयमा गङ्गा सार्कीको कोठामा एकाएक प्रवेश गरेर उनीमाथि गरेको साङ्घातिक आक्रमणले उनी कहिले पनि यो संसारमा फर्किन नसक्ने गरी विदा भएकी छिन्। हो, एउटा यो सुन्दैखेरि पनि डरलाग्दो घटना हो दर्शकवृन्द। पेटमा हुर्किँदै थियो एउटा बच्चा, एउटा सन्तान जसले यो संसार देख्न पाएन, यो संसारमा जिउन पाएन, यो संसारमा हुर्कन पाएन। हो, तिनै आमाको ज्यान गयो गयो, त्यो सँगै त्यो गर्भको सन्तानको पनि ज्यान गएको छ। हामी आज त्यो परिवारको घरमा आइपुगेका छौँ। हामी यहीँबाट यो आग्रह गर्न चाहन्छौँ, जसले यो घटना घटाएको छ, गङ्गा सार्की माथि आक्रमण गरेर उनको अकालमै ज्यान गएको छ।
1 बजी मात्रै थाहा पायौँ।
रातको 1 बजे?
रातको 1 बजी। उहाँ घटना भएको रहेछ 11 बजी।
हजुर।
अनि यहाँ हामीले थाहा पाउँदा 1 बजी थाहा पायौँ। 1:30 बजी हस्पिटल पुग्दाखेरि उसको उहिले मृत्यु भइसकेको थियो। यहाँ हस्पिटल ल्याउनुभन्दा अगाडि गाडीबाट झार्दैखेरि नै मृत्यु भइसकेको छ भन्नुभयो। उहाँ हस्पिटल जाँदा मैले देख्न पनि पाइनँ, हामीहरूले देख्यौँ पनि, लास कहाँ लगेको थियो, कहाँ राखेको थियो देखिएन पनि। मेरा छोरीको एकदम दुःखले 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 मार्दे मेरा छोरीलाई। बरुभन्दा यसो केही थियो भने पनि बरु यसो प्रहरी चौकी हुँदी गरेको भए हुन्थ्यो। मार्दे, दुःखले मारे, पानी पनि खान पाइनँ, खाना पनि खान पाइनँ। त्यसले त्यसको पेटमा भएको बच्चा पनि मार्दे, छोरीलाई पनि मार्दे। अब के गर्नु?
तपाईँलाई चाहिँ छोरीको यस्तो घटना घट्यो भनेर राति 1 बजे थाहा भयो, होइन?
1 बजी थाहा भयो।
के भनेर थाहा दियो तपाईँलाई?
त्यो उहीँबाट एउटा यहाँ भाइ गाउँकैलाई बोलाएछन्, लास लिन, त्यो लासै भनौँ न, मरिसकेपछि हस्पिटल यसरी मारेछन्। मारेपछि सल त्यतै हुँदी नानीको सल झिकेछन्, झिकेर यस्तोमा घाँटीमा लाएछन्। अनि लु झुन्डिएर मरी है भनेर अनि झुन्डिने बाना पारेर हतार हतार शङ्कर हस्पिटलमा ल्याएछन्। शङ्कर हस्पिटलबाट उहाँले सकिँदैन यहाँ, उहाँ लानुहोस्, उहाँ बिएनसी बिर्ता सिटी लानुहोस् भनेर उहाँले त्यसो भनिसकेपछि उहाँ लाँदाखेरि छोरीको परानै थिएन, तपाईँका छोरीको परान थिएन यहाँ ल्याउँदा भन्नुभयो। त्यत्तिकै हस्पिटलमा फ्याँकेको थियो कि बा के गरेको थियो देख्न पाइएन हामीहरूले। सर, यिनीहरूलाई यो मार्नेलाई चाहिँ, मेरा छोरी मार्नेलाई, मेरा छोरीको नानी मार्नेलाई कडाभन्दा कडा सजाय दिनु होला। त्यसलाई कसरी मेरा छोरी मारेको छ त्यस्तै गर्नु होला। मेरा छोरीको आत्माले शान्ति पाओस्, त्यही भन्छु सर।
कतिजनाको समूह थियो भन्ने कुरा?
5जना चाहिँ यहाँ सुन्न आइरहेछ। 5जना पक्रिदिनु भएको छ अरे सरहरूले, उहाँ इलाका लानुभएको छ अरे। अरू अझै कति छन्? मेरो छोरीको जुन मुख्य बुढो चाहिँ फरार भएर अहिलेसम्म मलाई पहिलापल्ट त्यो बुढो पक्रिदिनुपर्छ, बुढाले उहाँ लगिदिनुपर्छ, त्यो जसरी भए नि खोजी गरेर उहाँ लगिदिनु पर्यो। अनि
जस्तै आमा छोरी माइत आउँदाखेरि आमासँग हरेक कुराहरू सेयर गरिन्छ होइन?
हजुर,
छोरीले सबैभन्दा सुरुमा सेयर गर्ने भनेकै आमालाई कुरा राखिन्छ होइन? दुःख पर्दा सुख पर्दा हरेक कुराहरू। तपाईँकै छोरीले चाहिँ तपाईँलाई त्यस्तो कुरा केही गर्नुहुन्थ्यो?
4 महिनाको बच्चा फ्यालिदियो ज्वाइँले कुटेर। ज्वाइँले कुटेर फ्यालिसकेपछि यो माइत घरमा नआएको 6 महिना भयो। 6 महिनाको बिचमा एक दिन साइकल लिएर आई, आउँदाखेरि यसो उसो गरेर म आउन सकिनँ मम्मी, यसरी म बसेँ, ब्लड गयो के गयो यस्तो त्यस्तो भयो, किन भनिनस् त भन्दाखेरि नभन्नु है भनेर फकाएको थियो मलाई, नभन्नु भन्नुभयो भनिनँ भनेर म त्यही भएर नआएको हुँ भनी। अहिले चाहिँ बन्दै अब 6 महिनाको बिचमा एकपल्ट साइकल लिएर आई, त्यहाँभन्दा यो घरमा आएकी पनि छैन। ज्वाइँले उहीँ गइस् भने, माइत गइस् भने ती मान्छे लिएर आएर म तँलाई मार्छु भन्नुभएको छ। त्यही भएर म माइत जान्न आउँदिनँ। त्यही बहिनीले पनि घर जा, आमासँग आइज बस भन्दाखेरि तेरो भिनाजुले यसो यसो भनेको छ, त्यही भएर माइत आउन त मन लाग्छ, तर म आउँदिनँ, म यतै ठिक छु।
अन्तिम पटक छोरीको अनुहार कहिले हेर्नुभयो आमा तपाईँले?
अन्तिम पटक अहिले 6 महिनाको बिचमा 6 महिना भयो, तर चैतमा हेरेको थियो।
चैतमा।
हजुर,
बोलीचाली नभएको कति भयो?
त्यति बेरै बोलीचाली नभएको नभेटेको चैतको छैन, भएको छैन।
चैतदेखि यता भएको छैन।
चैतदेखि चैतमा मलाई आएको देखेँ जस्तो लाग्थ्यो क्या झलक्क।
चैतमा एकछिन आएर मलाई यत्रो सागको मुठो ल्याइदिएर राखिदिएर अहिले मारिहाल्नुहुन्छ नि, आइहाल्नुहुन्छ नि बस भनेको, मान्छे लिएर आएर कुट्छु भनेको छ,
चैतदेखि यता भेटघाट भएको छैन। त्यतिसम्म गरेको रहेछ त नि।
आमा, जस्तै छोरीको घटना घटिसके पछाडि उनको कहाँ कहाँ निलडामहरू देखियो?
बस भने। छोरीको यो हिजो बिहान मैले मृत्यु भइसके पछाडि हेर्न बल्ल बल्ल दिनुभयो, त्यही पनि सबै पुरा हेर्न पनि पाइनँ। यसो दैलाको छेउबाट हेरियो, हेरिसकेपछि यो रक्तमै छ, यहाँ फुटाइदिएको छ। अनि यो खुनै खुन छ, यो सबै यो पोतेले यस्तो गरेको छ, तर उनीहरूले चाहिँ सलले पासो लागे भनेर आरोप लाएर उहाँ हस्पिटल लगेछन्, तर सल झुन्नेको होइन मेरा छोरी। जसरी हुन्छ यी मार्नेलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुहोस्, गरिदिनुहोस्।
आज एउटा गर्भमा सन्तान जसले संसारै देख्न पाएन।
पाएन, सन्तान देख्न पाएन, नानीको रहर गरेको दुई दुईवटा सन्तान त्यो ज्यान मारिदिए। मैले त्यही भन्छु, एकदम मेरो आत्मा, मेरो छोरीको आत्माले शान्ति पाओस्।
यी व्यक्तिहरूलाई नेपाल सरकारको नेपाल प्रहरीले यति बेला पक्राउ गरिसकेको छ, तर सार्वजनिक गरेको भने छैन। हामी यहीँबाट यो आग्रह गर्न चाहन्छौँ कि ती व्यक्तिहरू, ती महिलाहरू अनि तीसँग रहेका अन्य कोही यदि छन् भने तिनीहरूलाई पनि तत्कालै पक्राउ गरी कानुनी प्रक्रिया अगाडि बढाउनुपर्छ र यो परिवारलाई न्याय दिनका लागि कुनै कसरत बाँकी राख्नु हुँदैन भन्ने हामी आग्रह गर्न चाहन्छौँ। नेपाल प्रहरीले तत्कालै सार्वजनिक गरोस्, दोषी उप तत्कालै कारबाही प्रक्रिया अगाडि बढोस् र आज संसारै देख्न नपाएका ती सन्तान अनि ती महिलाको भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। र आज यो परिवार एकदम दुःखमा रहेको छ। अब केही समय पछाडि उनको पोस्टमार्टम गरिसके पछाडि उनको शव ल्याइँदैछ, त्यसपछि यो गाउँ पुरै शोकमा डुब्नेछ। हिजै अस्तिबाट डुबेको शोक फेरि पनि त्यो कायमै रहनेछ। हामी यो परिवारसम्म रहेका छौँ, यति बेला उहाँको आमासँग रहेका छौँ, उहाँको बहिनी हुनुहुन्छ, उहाँहरू एकदम शोकमा हुनुहुन्छ। तथापि हामी न्यायका लागि यो भिडियो आज अर्जुन धाराबाट निर्माण गर्।